गते सरसफाइ अभियान बिहानको मेलो हरियालीबाट सुरु हुँदैछ। हाम्रो फागुन 7 गतेको सरसफाइ बिहानको
कहिले गएन हौ हाम्रो बानी। पल्लोपट्टि होला है मैला त जान्छ।
हाम्रो होप धरानका निश्चलज्यू पनि यसरी
पल्लोपट्टि पनि जानु है।
यहाँ हरियाली छेउमा हामी सरसफाइ गर्न आइपुगेको छौँ। तपाईँहरू सबै जो जो यहाँ अगाडि घर
धरान सफा बनाउनुको
तपाईँको घर अगाडि हामी सफा
निम्ति यसरी
सबैजना
प्रत्येक बिहिबारको बिहान मेयर साहब आफै यसरी चप्पलमा निस्केर नगर विकासको लागि चाहिँ उहाँ यसरी दिनरात चप्पलमा निस्किनुहुन्छ।
आइसकेको छौँ। तपाईँहरू किन कुदेर बसिराख्नु भएको छ? यहाँ यत्रो फोहोर छ, हामीलाई आएर थोरै भए पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। सबैजना यहाँ नजिकै रहनुभएका सबै
र जसरी यो नगरलाई सुन्दर र सफा बनाउनको निम्ति मेयर साहब यसरी खाली खुट्टा यसरी लुगा पनि सायद उहाँले धुनु भ्याउनुहुन्न, फायर लाइनमा जानुहुन्छ, पाइप तान्नुको निम्ति पनि जानुहुन्छ। उहाँ बिहान बिहान यसरी निस्केर चाहिँ नगरका जनताहरूका घर अगाडि फोहोरहरू भएको ठाउँमा सफा आफै गएर चाहिँ यसरी
यहाँबाट निस्केर चाहिँ तपाईँको यहाँ अगाडि सरसफाइमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। यो घर अगाडि चाहिँ यसरी सरसफाइ एकदमै यहाँ फोहोर छ है।
विकासप्रेमी महानुभावहरू जति निस्किनुहुन्छ उहाँहरूसँग गएर चाहिँ यसरी नगरलाई सफा, धरान यस्तो सहर छ सुन्दर र सफा, र त्यसरी नै अझै सुन्दर बनाउनको निम्ति लागि पर्नुभएको
तपाईँहरूले पनि गर्नुपर्छ। तपाईँहरूको पनि सरसफाइमा जुट्नु होला है सबैजना।
आदरणीय प्रिय श्रमपिता मेयर हर्क साम्पाङज्यू।
बिस्तारी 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 बोल, साह्रै कन्टिन्यू बोल्दा पनि बुझिँदैन कि।
र यसरी
नमस्कार है लु।
तपाईँहरूलाई आज फर्स्टचोटि सुझाव पनि हामीले दिइरहेछौँ। तपाईँहरूले टेर्नु भएन भने यो अझै पनि फोहोरको वातावरण मिलाइदिनु भएन भने तपाईँहरूलाई नगरपालिकाको नियमअनुसार कारबाही पनि हुनेछ। तपाईँहरूलाई हामीले फर्स्टचोटि यो सम्झाइ बुझाइ गरिरहेछौँ, आउनुहोस् भन्ने आइदिनु होला, हामीलाई तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूको चाहिँ नगरपालिकाको नियमअनुसार अब यसरी धेरै फोहोर गर्नु भएन भने, वातावरण बिगार्नु भएन भने नगरपालिका नियमअनुसार कारबाही पनि हुनेछ, कारबाही हुनेछ।
कति लक्की आज। यो चाहिँ के हो नि? के लक्की रहेछ? लक्की हो नि त हामी त, लक्की हो के होइन, लक्की हो। फोहोर निकै छ हौ यता। फर्स्ट टाइम आइयो यता।
सबै डम्पिङ साइट बनाएको रहेछ
त्यहाँ दुई साइडमा त्यो यस्तो ड्रेनमा त्यो गर है, सेलबेडीदेखि उता त गरौँ दुईजना।
यहाँ ल्यायो फुत्त
अगाडि यसरी हरियाली वन जुन ठाउँमा अवस्थित छ त्यस ठाउँमा बाटो पनि पिच एकदमै मजाले बनिसकेको छ भनेदेखि त्यो स्थानमा दाहिने र देब्रेपट्टि जति पनि चाउचाउको खोल, चिजबल, मिनरल वाटरको बोतल सबै सबै चाहिँ यो स्थानमा एकदमै ज्यादा देखेको कारणले गर्दाखेरि मेयर साहबले आज बिहानको फागुन 7 गतेको मेलो चाहिँ यस क्षेत्रमा, यस ठाउँमा राख्नुभएको छ। किनभने यो क्षेत्र पर्यटनको लागि पनि एकदमै राम्रो भएको कारणले गर्दा पनि यहाँनिर पर्यटनहरू घुम्न आउने गर्छ, पिकनिक खाने गर्छ, प्रोग्राम गर्ने गर्छ। कुनै पनि शुभ कार्य अशुभ कार्य जम्मै यो ठाउँमा हुने गर्छ। दाहिने देब्रेपट्टि छ भनेदेखि यो ठाउँलाई चाहिँ सफा राख्नुपर्छ भन्ने हिसाबले हाम्रो मेयर हर्क साम्पाङज्यूले यो आजको बिहानको सरसफाइ अभियान राख्नुभएको छ।
किन बस्नु भइरहेको छ? यहाँ हामी आइरहेको छौँ सरसफाइमा, जुटिदिनु होला र आफ्नो घर अगाडि रहेको फोहोर उठाउनुलाई चाहिँ यहाँ सहयोग
र यहाँ सबैले यसरी बोरामा फोहोर उठाई स्वयं आफै यसरी चप्पलमा देख्न सक्नुहुनेछ, चप्पलमा निस्किनुहुन्छ उहाँ।
भनेर भन्न चाहन्छु। घर अगाडि तपाईँको घर आँगन अगाडि सफाइ गर्दै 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 हामी आइरहेको छौँ।
पाँच थरको मान्छे धरानको
थरबाट पनि आउनुभएको रहेछ हाम्रो बहिनीहरू, उहाँहरूलाई पनि मेयर साहबले धन्यवाद, राम्रो छ भनेर भनिसक्नुभएको छ। यसरी लाग्नुपर्छ आफ्नो नगर सफा गर्नको निम्ति भन्ने यो एउटा गतिलो उदाहरण लेसन पनि छ। र धरानकै सुन्दर सहर बनिसकेको छ, ए नेपालकै सुन्दर सहर धरान बनिसकेको छ। र त्यसै कारणले गर्दा पनि जति पनि हेर्नुहुने यो बाङदेल एमके युट्युबमा गई बाङदेल एमके टाइप गरी तपाईँले सर्च गरेर हेर्नु सक्नुहुनेछ। धरानमा के कस्तो विकास कसरी गरिँदैछ, धरान कसरी सुन्दर बनिरहेको छ भन्ने कुरो तपाईँहरूलाई यो एउटा उदाहरण पनि छ। तपाईँहरूले देशलाई सुन्दर बनाउनु छ, राम्रो बनाउनु छ भने तपाईँ आफै पहिला सोचिनुहोस् र भित्रीको मैला फ्याल्नुहोस् पहिला, र त्यसै कारणले पनि बाहिरी सफा हुनेछ भन्ने कुरो चाहिँ यो एउटा उदाहरण पनि छ। र आफ्नो नगरमा लागि पर्नु पर्छ भन्ने यो एउटा सबैलाई एउटा पाठ पनि दिनुभएको छ।
घर अगाडि चाहिँ यो यति धेरै फोहोरहरू यहाँ हामी देखिरहेको छौँ। यो तपाईँहरूले यहाँ यसरी अलिकति यो लापरवाही तरिकाले यस्तो
नमस्कार हजुर, नमस्कार।
तपाईँहरूलाई।